हाम्रो पनि अधिकार हो सर, यहाँको पैसाको लागि हाम्रै करबाट आएको पैसा हो। तपाईँले त्यस्तो भन्नु मिल्छ? तपाईँको गोलीबाट दिनुभएको छ तपाईँले?
तर यहाँदेखि
कस्तो कुरा गर्नुहुन्छ यो?
समितिले पनि त उत्तर दिने हो नि त।
राख्ने बेला सुरुको राख्ने, निकाल्ने बेला सुरुको फाल्न पाइँदैन नि।
समितिले पनि समितिलाई भन्नुपर्ने हो नि त, त्यो के व्यवस्थापन गरिरहेको छ भित्रको
एउटा हाम्रो पनि अधिकार छ क्या, हाम्रो
यहाँ छ।
डाक्टर यस्तो भइरहेछ।
पनि अधिकार छ नि यहाँको।
समिति थियो नि त, उसले स्पष्टीकरण दिन पाउनु पर्ने थियो, कुनै समिति छानबिन समिति बनेर उसलाई कारवाही गर्नुपर्ने थियो, त्यो त कुनै पनि देखेन त तपाईँहरूबाट।
कामहरू त बताइदिन सक्नुहुन्छ कि भन्ने कुरो क्या। किन हामी प्रक्रियाहरू तपाईँले पनि बताइदिन सक्नुहुन्छ।
पिएचसीको व्यवस्थापन समितिलाई एकचोटि पनि जानकारी भएर पालिकामा बैठक बसेर सिधै निर्णय गरेर अब त्यस्तो गरिदियो कि।
जुन डाक्टरलाई कसरी हटाइयो भने हामी नागरिक हो, त्यो आवाज हामी सोध्न आएको तपाईँलाई, अरू केही होइन।
मिटिङ भइसकेपछि चिठी पठाउँदाखेरि चाहिँ बोलासमा चाहिँ आएको हो स्वास्थ्य शाखामा चाहिँ।
किनभने कसैको करार रद्द गर्नुको कारण चाहिँ खुलाउनु पर्ने हो।
पटक पटक बोलाएर भनेको हो, दुईजनालाई भनेको हो र दुईजनालाई नै कारवाही गर्नलाई लास्टमा अन्तिम अवस्थामा त्यो चाहिँ हाम्रो प्रक्रिया हो।
नमस्कार दर्शकबिन, जेएसपी मिडिया तथा अखबारी विशेषमा यहाँहरूलाई स्वागत छ। म जीवन डगौरा। कैलालीको जोशीपुर गाउँपालिका अन्तर्गत पर्ने जोशीपुर प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर राजकुमार चौधरीलाई जोशीपुर गाउँपालिका गाउँ कार्यपालिकाको करार रद्दको पत्र आएपछि यति बेला हल्ली खल्ली मचिएको छ। 2081 साल जेठ 24 गतेको कार्यपालिकाको निर्णय अनुसार सोही मितिदेखि लागू हुने गरी करार सम्झौता रद्द गरिएको पत्रमा उल्लेख छ। साथै आफूसँग जिन्सी माल सामान, चल अचल सम्पत्ति तथा आर्थिक कारोबारको 7 दिनभित्र बुझबुझारत तथा फरफराक गरी स्वास्थ्य शाखाको रहोबरमा जोशीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा बुझाउन समेत पत्रमा उल्लेख गरिएको छ। स्वास्थ्य केन्द्र तथा जोशीपुर बजारमा डाक्टर निकालिएको कुराले हल्ली खल्ली भएपछि युवाहरूले राम्रो काम गर्दै आएका डाक्टरलाई बिना कारण स्पष्टीकरण नै नमागी एक्कासी निकालिएको भन्दै चासो गुनासोका साथ जानकारी लिन जोशीपुर जेसिस तथा युवा सञ्जाल जोशीपुरको टिम प्राथमिक स्वास्थ्य केन्द्र जोशीपुर र जोशीपुर गाउँपालिकाको कार्यालयमा समेत पुगेका हुन्। के हो त वास्तविकता? जस्ताको त्यस्तै भिडियो तपाईमाझ ल्याएका छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
डाक्टर साहब नमस्कार।
नमस्कार।
अहिले भर्खरै एउटा करार रद्द भनेर तपाईँको नाममा जो पत्र आएको छ, यस विषयमा के छ विशेष जानकारी गराइदिनुहुन्छ कि?
यस विषयमा के छ भन्दाखेरि जेठ 2081 जेठ 24 गते मैले प्राथमिक स्वास्थ्य केन्द्रमा पालिकाले पठाएको लेटर पाएँ, जसमा चाहिँ मैले खोलेर हेर्दाखेरि थियो कि तपाईँको करार सेवा रद्द गरिएको भनेर थियो। त्यसमा मलाई बिना स्पष्टीकरण बिना नै म काममा हुँदाहुँदै पनि दिनरात यो ठाउँको लागि काम गर्दा गर्दै पनि मलाई नसोधिकन, मेरो गल्ती नदेखाइकन यत्तिकै मलाई मेरो करार सेवा रद्द गरेको हुँदाखेरि र अब मेरो के थियो भन्दाखेरि असार मसान्तसम्म मेरो करार सम्झौता थियो र त्यो एक महिनामा चाहिँ मैले चाहिँ धेरै कामहरू गर्नुपर्ने थियो। हरिसाको कुराहरू पनि छ। त्यो चाहिँ त्यो बेलामा एक कमसेकम मलाई राख्न मन छैन भने मलाई चाहिँ एउटा असारसम्म काम गर्न दिएर उहाँले आफ्नो तरिकाले मलाई चाहिँ ल ठिकै छ, अबदेखि चाहिँ तपाईँको हामी चाहिँ करार सेवा थप्न सक्दैनौँ उहाँले भन्न सक्नुहुन्थ्यो। र मैले भन्दैछु कि मेरो गल्ती के हो, प्रोफेसनल लाइफमा मैले कुनै बिरामीलाई केही गल्ती गरेको छु कि, मैले आफ्नो काम गरेको छैन कि, र मैले कुनै बिरामीको लागि केही नराम्रो गरेको छु कि भन्ने कुरा मात्रै हो। मलाई चाहिँ त्यो कुरामा देखाइदिनुहोस्, मैले त्यति अनुरोध गरेको हो। र एक्कासी यसरी आउँदाखेरि सम्पूर्णमा म मात्रै होइन, सबैजना यो ठाउँको जान्ने बुझ्ने बुद्धिजीवीदेखि लिएर सम्पूर्ण तपाईँको बिरामीहरूदेखि लिएर सबै सेवा गरेर सबैजना दुःखी छन्।
ए
यो कुरामा चाहिँ मैले नै बुझेन कि किन चाहिँ मलाई यसरी चाहिँ हटाइयो भन्ने कुरा चाहिँ भयो।
अनि तपाईँले यस पिएचसीको लागि गरेको राम्रो कार्यहरू बताइदिनुहोस् न।
अब म 2077देखि म 2 वर्ष विभागले म स्कलरसिपमा नाम निकालेर आएको मान्छे हो। मलाई 2 वर्ष स्वास्थ्य विभागले मलाई काम गर्नलाई खटाएको हो। र त्यो बेला आउँदाखेरि यो ठाउँको यति दयनीय अवस्था थियो कि हेर्दाखेरि मान्छे बिरामी 10-15 जना 10-15 जना आउँथे। त्यो बेला भिडियो एक्सरे पनि हुँदैन थियो, केही पनि हुँदैन थियो। अनि म आएपछि चाहिँ यो हेरेँ, मैले धेरै समस्याहरू देखेँ यो ठाउँमा। मैले आफूले सक्दो कति गर्नुपर्छ, के गर्नुपर्छ, मैले साँझको 7 बजीसम्म पनि बिरामीहरू ती 200 300 कति बिरामी आए, आफूले यति मिहिनेत गरेर हेरेको छु कि त्यसको सबैलाई थाहा छ त्यो कुरा चाहिँ। त्यस कारण भिडियो एक्सरे हुँदैन थियो। मैले आफैले गएर कति त्यहाँ कति ठाउँमा गएँ, भिडियो एक्सरे सिनियरहरूसँग सिकेर भिडियो एक्सरे यो ठाउँमा चाहिन्छ। भिडियो एक्सरे मान्छेले सामान्य भिडियो एक्सरेको लागि पनि टिकापुर जाने, बाहिर धनगढीतिर जाने समस्या थियो। र मैले चाहिँ आफूले मिहिनेत गरेर चाहिँ यो ठाउँमा चाहिँ भिडियो एक्सरे सेवा गर्नुपर्छ भन्ने कुरा पनि भयो। र मैले चाहिँ राति राति घरबाट आएर पनि मैले भिडियो एक्सरे यहाँ सेवा दिएको छु बिरामीहरूलाई। र यो ठाउँमा चाहिँ मेसिनरी सामानहरू यति यति धेरै हामीले ल्याइदिएका छौँ कि हरेक चाहिँ हामीलाई चाहिँ पिएचसीलाई के के आवश्यक छ हरेक मेसिनरी सामानदेखि लिएर हरेक सेवा सुविधा हामीले चाहिँ कसो गर्दाखेरि चाहिँ बिरामीलाई सजिलो होला भन्ने हिसाबले हामीले लागेकै छौँ सर। अहिले चाहिँ अब यो आइपिडीको कुरा छ, आइपिडीको कुरा चाहिँ अब 2-3 दिनमा हुनेवाला थियो, चाहिँ हामी चाहिँ सञ्चालन गर्नेवाला थियो। हामीले चाहिँ कार्ड सार्ड पर्चा सबै छपाइसकेका थियौँ र बिचमा आइदिँदाखेरि अब यो आइपिडीको भन्ने कुरा त अब हराएर जाने भयो सर।
तपाईँ हुँदाखेरि बिमारीको सङ्ख्या, यो पिएचसीमा आउनेको सङ्ख्या बढिरहेको सबैजनाले भन्छन्, यसमा तपाईँको भनाइ के छ?
एकदम सही कुरा हो सर। यहाँ हाम्रो चाहिँ डकुमेन्टहरू छ होइन, हामीले पल्टा हेर्न सक्छौँ, पर्चा आएर हेर्न सक्छौँ कतिको भिडभाड हुन्छ भन्ने कुरा पनि छ। पहिला चाहिँ हजुरको 10 देखि 20-25 जनासम्म आउँथ्यो होइन। म आइसकेपछि चाहिँ एउटा राम्रो गरौँ गरौँ राम्रो गरौँ भन्ने कुरा हिसाबले चाहिँ मैले चाहिँ आफ्नै ठाउँ हो भन्ने हिसाबले चाहिँ काम गरेँ र बिरामीहरू पनि यति खुसी छन् कि सर अहिले बिरामीको सङ्ख्या तपाईँको 150-200 पुगिरहेछ सर। सिजनमा तपाईँको साउन भदौतिर 250-300को हाराहारी पनि पुग्छन्।
अनि पिएचसीको आन्तरिक स्रोतको विषयमा पहिलाको र अहिलेकोमा के फरक पाउनु भएको छ?
आन्तरिक स्रोतको हाम्रो चाहिँ मेन चाहिँ स्रोत के हो भन्दाखेरि हाम्रो चाहिँ बिमा नै हो हाम्रो आन्तरिक स्रोत भनेको चाहिँ। त्यसपछि के क्यास कलेक्सन हुन्छ त्यो भनेको चाहिँ सानो सानो हाम्रो चाहिँ अफिसियल मेन्टेनेन्सको लागि नै हो। अनि त्यसपछि हामी चाहिँ 5वटा कर्मचारी पालेका छौँ, हामीले चाहिँ ज्यालदारीको कर्मचारी छौँ। बिरामीहरूको सङ्ख्या बढिरहेछ, सेवा सुविधा पनि थप्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ कर्मचारी थपेका छौँ र कर्मचारी थप्नलाई पनि उनीहरूलाई तलब खुवाउनु पऱ्यो, टाइममा तलब खुवाउनु पऱ्यो। हामीले चाहिँ मिहिनेत गरिराखेका छौँ। यो ठाउँको सेवा सुविधा दिनलाई हामीले कर्मचारी थपेका छौँ र उनीहरूको लागि पनि गरिरहेका छौँ, बिरामीहरूको लागि पनि गरिरहेका छौँ।
यति गर्दा गर्दै पनि तपाईँलाई एक्कासी त्यो करार रद्दको पत्र आउँदा अनि तपाईँले अध्यक्षज्यूसँग कुरा राख्नुभयो? गाउँपालिका अध्यक्ष या व्यवस्थापन समितिको अध्यक्ष कोहीसँग कुराकानी भएको छ हजुरको?
यो कुरा चाहिँ एउटा चाहिँ यो कुरामा भएको छ हाम्रो चाहिँ व्यवस्थापन समितिको सरहरूसँग भएको छ, कुरा भएको छ। यो कुरा चाहिँ छलफलको कुरा हो, एकैचोटि चाहिँ हामीले चाहिँ किन उ गर्ने होइन, आन्तरिक रूपमा मिलाउने भन्ने कुरा पनि भएको छ यो चाहिँ।
हजुर, डाक्टर राजकुमार चौधरी हेतु चिन्ठी।
चिन्ती।
ए पहिले सेवा गराही हुई, पहिले लिलाटी सेवा।
हाँ, बैठल रहली।
ए कैसिन कैसिन सेवा लेथे?
खूब बढ़िया। बढ़िया ती, खूब बढ़िया सब चीज इलाज करके बढ़िया ती।
ए बोली भाषा कैसिन बा?
बढ़िया बोली भाषा बढ़िया ती मन कने व्यवहारिक भी।
ए मतलब नेपाली भाषा में नहीं हो के थारू भाषा बोलते हैं?
हाँ, थारू भाषा में हमन संगे मन करती बा।
ए
थारू भाषा में हम हिंदी कुछ किया।
थारू भाषा बोल्ने कारण से सजिलो हुइठ।
हाँ।
धन्यवाद।
ये बढ़िया से करते हैं। मैं अपन बाबू न ले पोर साल कनिक कौन महीना में ये क्या बिल्कुल दुईटा लेक्चर यहाँ सब कराई के बाद वहाँ ले जो नेपालगंज की जानकारी वहाँ के जानकारी ले जो जानकारी ले जो मने चौ वहाँ लग गई।
ए बढिया। तपाईँ प्राथमिक स्वास्थ्य केन्द्र जोशीपुरको व्यवस्थापन समिति सदस्य हुनुहुन्छ। यो विषयमा तपाईँको गुनासो चासो के छ?
यस्तो छ, म यो प्राथमिक स्वास्थ्य केन्द्र जोशीपुरको व्यवस्थापन समितिको सदस्य हुँ। मेरो चाहिँ गुनासो के भयो भने हजुरको चाहिँ यो अचानक चाहिँ हाम्रो चाहिँ डाक्टर राजकुमार चौधरीज्यूलाई चाहिँ यो करार रद्द गरेको भनेर चाहिँ पत्र आएको भन्ने कुरा म यहाँ चाहिँ आइसकेपछि थाहा पाएँ होइन। अब यो के हुन्छ भने कसैको करार रद्द गर्नुको कारण चाहिँ खुलाउनु पर्ने हो। के कारणले गरेको, कमजोरी भयो कमजोरी भन्नु पर्यो, उसको चाहिँ के कमजोरीले चाहिँ डाक्टरलाई चाहिँ रद्द गराइएको हो। अब त्यो कारण खुलेको देखेको छैन। अब यस विषयमा हाम्रो चाहिँ यो व्यवस्थापन समितिको अध्यक्षज्यू पनि कार्यपालिकाको सदस्य हुनुहुन्थ्यो। त्यो कार्यपालिकाको चाहिँ अस्ति बसेको निर्णयले चाहिँ हजुरको रद्द गरेको भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। यस विषयमा हामी व्यवस्थापन समितिको बैठक बसाल्नुपर्छ भनेर मैले बिहानै हाम्रो चाहिँ यो व्यवस्थापन समितिको अध्यक्षज्यूलाई चाहिँ मैले भने हुँ। त्यस अनुरूप हामी यहाँ अहिले उपस्थित भएका छौँ। यसपछि हाम्रो यो बैठक पनि बस्नु छ। त्यसपछि यो बैठक बसिसकेपछि गाउँपालिकाको अध्यक्ष उपाध्यक्षसँग अनि चाहिँ गाउँपालिकाको टिमसँग पनि गएर के कारणले हो भन्ने कुरा बुझ्ने हामी चासो राखिरहेछौँ। अर्को कुरा के छ भने अब कुनै पनि डाक्टर भनेको एउटा चाहिँ संवेदनशील पेसा जो हजुरको बिरामीसँग सरोकार राख्छ र दैनिक हजुरको बिरामीको उपचार गरिरहेछ, त्यसलाई चाहिँ अकालमा चाहिँ हजुरको कुनै कारणवश या त उसको जघन्य अपराध देखाइदिनु पऱ्यो कि यो कारणले चाहिँ तिमीलाई हटाउन खोजिएको। न कुनै व्यवस्थापन समितिलाई चाहिँ उहाँहरूले सोध्नु भएको छ होइन। व्यवस्थापन समितिको चाहिँ ल तपाईँहरूको चाहिँ डाक्टरको यस्तो यस्तो गुनासो आएको छ, तपाईँहरूको के छ यसमा प्रतिक्रिया भनेर चाहिँ हामीले सोधिएको भए पनि ए यो हो रहेछ भन्ने कुरा हुन्थ्यो। हामीलाई त्यस कुरामा कुनै किसिमको जानकारी छैन। त्यस हुनाले चाहिँ यति नै मैले भन्न चाहेँ।
वास्तवमा जुन यो डाक्टर सम्बन्धी गाउँपालिकाले गरेको त्यो निर्णय एकदमै घोर भर्सना छ। किनभने यो स्थानीय ठाउँमा यहाँका जनताहरूले जति समस्याहरू भोगेका छन् र पहिला र डाक्टर साहब आइसकेपछि यति सुविधाहरू पाएको थिए जनताहरूले, त्यो आज त्यो सुविधाबाट वञ्चित हुँदैछ यहाँका जनताहरू। र गाउँपालिकाले पनि एक्कासी डाक्टर साहबलाई यसरी निकाल्दाखेरि एउटा चाहिँ सल्लाह गरेर एउटा व्यवस्थापन समितिहरूसित सल्लाह गरेर त्यो निकाल्दा अब के हो समस्याहरू कुराहरू गरे भए त्यो अझै राम्रो हुन्छ। र विगतका दिनहरूमा हेर्ने हुन्छ भने तपाईँले म पूर्व व्यवस्थापन समितिको सदस्य हुँदाखेरि यहाँ धेरै डाक्टर साहबहरू हुनुहुन्थ्यो। डाक्टर साहबहरूको अवधि 2 वर्षको हुन्थ्यो। त्यो अवस्थामा डाक्टर साहबहरूलाई हामीले आउन मान्नुहुन्थ्यो अरे यो ठाउँमा ग्रामीण क्षेत्र भएर पनि उहाँहरूलाई सुविधाहरू चाहिन्थ्यो। त्यो सुविधाहरू यहाँ नभएको कारणले हामीले डाक्टर साहबहरूलाई बिन्ती गरेर हामीले कसरी हुन्छ, कुन सुविधाहरू दिएर हुन्छ, डाक्टर साहब तपाईँहरू आइदिनु पऱ्यो। जब बिना कारण यसरी निकाल्दाखेरि यहाँका जनताहरूले धेरै गुनासोहरू पनि पोखेको छ। हरेक जनताहरूले अब हामी चाहिँ वञ्चित भयौँ स्वास्थ्यबाट, अब हाम्रो यो स्वास्थ्यमा हामीले चाहिँ यहाँ टाढा जानुपर्छ, हामीलाई दुःख हुने भयो भनेर यहाँको जनताले यो गुनासोहरू पोखिरहेको अवस्था छ। अहिले भर्खरै पनि म छोरीलाई बिरामी लिएर, छोरी बिरामी भएर म लिएर आएको छु। अब छोरीलाई यहाँ उपचार गर्नको लागि लिएर आएको छु। अब डाक्टर साहब यहाँ हुनुहुन्न। मैले यहाँ यति अरू यहाँ अरू पेसेन्जरहरूलाई पनि उनीहरूले भने अब डाक्टर साहब गइहाल्यो, हामी त अब समस्या पऱ्यो आजदेखि, हामीलाई थाहा छैन, यो त गलत गर्यो स्थानीय सरकारले भनेर त्यही तपाईँको उपचार गर्ने आउने पेसेन्टहरूले भनेको छन्। अहिले स्थानीय सरकारलाई यसलाई यो निर्णयलाई फिर्ता गरेर डाक्टर साहबलाई फेरि यहीँ राख्नुपर्छ भन्ने मेरो चाहिँ पुनः यो उ गर्दै म डाक्टर साहबलाई यहीँ राख्नुपर्छ भन्ने र यदि राख्नु भएन स्थानीय सरकारलाई यसको घोर भर्सना गर्न चाहन्छु म पूर्व व्यवस्थापन समितिको हैसियतले।
डाक्टरको करार रद्द भएको निर्णयमा तपाईँको पनि हस्ताक्षर छ, तपाईँको पनि सहमति छ। यस विषयमा के छ? वास्तवमै डाक्टर साहबको गल्ती छ?
यो पिएचसीको व्यवस्थापन समितिलाई एकचोटि पनि जानकारी भएर पालिकामा बैठक बसेर सिधै निर्णय गरेर अब त्यस्तो गरिदियो कि सिग्नेचर गर्नुपर्छ भनेर त्यो डाक्टरलाई निकाल्नुपर्छ। 10 बजीदेखि 5 बजीसम्म काममा आफ्नो ड्युटी त दिइराखेछन्। अब टाइमभन्दा बाहिर जे गरोस् मान्छेले, तर तिनीहरू नबुझिकन अब सुविधा त पाइरहेका छन् त जनताहरू, सेवा सुविधा। तर
कार्यपालिकामा निर्णय भइसके पश्चात तपाईँले सिग्नेचर गर्नुभयो कि गर्नुभएन?
मैले पनि गरेको छु, सबैले गरे हुन्, त्यस लास्टमा मैले पनि गरेँ हुँ।
तपाईँलाई जबरजस्ती गराइयो अथवा तपाईँले स्वयं गर्नुभयो?
अब सबैले गरेपछि मैले पनि गरिदिएँ। अहिले त छ।
गाउँपालिकाले आफ्नो मातहतमा लिइसकेपछि जोशीपुर पिएचसीको व्यवस्थापन समिति पनि छैन भन्ने हामी बुझ्नुपर्छ।
अब त्यो हजुर, अब जोशीपुर गाउँपालिका यानि कि स्थानीय सरकारले आफ्नो मुठामा लिन खोजिराखेको छ, अब हस्तक्षेप गर्न लागिराखेको छ।
अनि यो पिएचसीमा जति पनि सेवाग्राही छन् उहाँहरूको समस्यालाई कसले हेरिदिने?
अब त्यसको समस्या त अब त गाउँपालिकाले हेर्नु पर्यो, अब डाक्टर खोज्नु पर्यो। तर यस्तो राम्रो डाक्टर कहाँबाट आउने हुन्? डाक्टर पानी खोज्न टाइम लाग्छ, डाक्टर यहाँ आउन कोही मन गर्दैनन्। उनीहरूले मुखले भनेर त हुन्छ, आइहाल्छन्, हामी खोजिहाल्छौँ भन्छन्, तर त्यस्तो डाक्टर कहाँ पाइन्छ यहाँ? अब बुढापाका मान्छे भाषामा पनि त फरक हुन्छ, बुझाउन सकिन्छ।
जसो डाक्टर राजकुमार चौधरी विगतका केही वर्षदेखि जोशीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा सेवा दिँदै आइराख्नु भएको छ है, कसरी निहाल्नु भएको छ तपाईँले उहाँलाई?
हजुर हजुर।
कुन रूपमा हेर्नु भएको छ डाक्टर साहबलाई?
ए हामी त एकदम राम्रो काम गरिरहेका छौँ यहाँ त।
कस्तो काम गर्नुभएको छ? कस्तो?
पहिलाको दाँजोमा त अहिले पिएचसीमा पनि यस्तो राम्रो सुधार भइरहेको छ। सेवाग्राहक पनि बिमारीहरूको चाप पनि अब बढिरहेको छ। पहिला 25-30 जना बिमाबाट हुन्थ्यो, अहिले त 100-150 एकै दिनमा हुन्छ बिमा।
3-4 वर्ष चाहिँ यो बिरामीसँग चाहिँ भिजिसकेको डक्टरसँग चाहिँ डक्टरलाई हटाउँदाखेरि चाहिँ असर त जनतामा परि नै हाल्छ र भोलिको दिन अब कसरी के गर्ने भन्ने एउटा सोच बनाउनु भएको डक्टरलाई हटाउँदाखेरि त अब जनतालाई त अवश्य नै हामीलाई नै भनौँ न, अब हामी पनि जोशीपुर गाउँपालिकाको नै हामीलाई नै असर त परि नै हाल्छ।
होइन, हामीले यो स्वास्थ्य सम्बन्धी हाम्रो डाक्टर साहबलाई यहाँबाट निकालिदियो भन्ने हामीले खबर पायौँ होइन।
त्यो सही हो।
राम्रो डाक्टर हुनुहुन्थ्यो, यहाँको सुविधा दिनुभएको छ, 3 वर्ष भइसक्यो। विशेष के के कारणले हामीले त्यस्तो भयो त्यो जानकारी पनि पाऊँ, त्यसैको लागि हामी खास आएको।
ल, म त्यसको जवाब दिउँ।
हजुर।
उहाँले नैतिक पतन हुने काम गर्नुभएछ। अब मैले नै किटान गरेर सुरुमा निर्वाचन भएर आइसके पश्चात उहाँलाई पटक पटक बोलाएर भनेको हो, दुईजनालाई भनेको हो र दुईजनालाई नै कारवाही गर्नलाई लास्टमा अन्तिम अवस्थामा त्यो चाहिँ हाम्रो प्रक्रिया अपनायो।
अनि कस्तो नैतिक पतन हुँदा कस्तो खाले नैतिक पतन हो? कसैको व्यक्तिगत आक्षेप लगाएर यदि कसैको प्रमाण भएर त्यो तपाईँले गर्नुभयो कि
होइन, यस्तो छ, होइन, प्रमाणकै कुरा गर्छु म तपाईँहरूलाई। जस्तै उहाँहरूलाई ड्युटी त गर्नुपर्छ, सबैले ड्युटी चाहिँ गर्नुपर्छ मेरो मान्यता।
ड्युटी गर्नुपर्छ।
उहाँले ड्युटीको बेलामा जहिले पनि बाहिर, नाइट ड्युटी हुन्छ उहाँको, डे ड्युटी पनि हुन्छ।
अनि एकजना डाक्टर साहब पनि अर्को डाक्टर साहब हुनुहुन्छ, उहाँले जहिले पनि उहाँ डाक्टर साहबलाई खटाइदिने, कमसेकम उहाँ खटाएपछि यहाँ पत्र त पठाइदिनुपर्छ, कुन ठाउँमा गइरहेछ के छ, ठिक छ ढिलो पुगे पनि जानकारी त हुन्छ, यता जानकारी कहिले भएन। र उहाँलाई पटक पटक मैले त्यस्तो हाकिम साहबले पनि भने हो, मैले हाकिम साहबले गएर उहाँलाई त त्यो ठाउँमा भेट्नै भएन। तपाईँहरूले जुन उहाँको जुन भेटिएन कुरा गर्नुभयो, कहिलेकाहीँ राति पनि चेक गरिन्छ नि त, राति राति त फाइल खोल्ने कुरा हुँदैन नि, सिग्नेचर गर्ने कुरा पनि हुँदैन।
हजुर, भएन।
प्रायः त्यस्तो भएपछि निगरानी गरियो, तर उहाँ डाक्टर साहबले कुनै बेला काम पर्ला, सधैँ काम पर्दैन नि त, कमसेकम 10 चोटि जानुहुन्छ, एकचोटि जानकारी यता गरिदिनुपर्छ। ठिकै छ उहाँ गर्न सक्नु भएन भने तिमीहरू कहाँ जान्छौ त्यो त स्पष्ट भएन। र फेरि अर्को अनामिका पनि यहाँ ज्यालादारीमा यता काम गर्छ 3 नम्बरमा। 3 नम्बरमा पनि उहाँ पनि टाइममा भेटिनुहुन्न, कहिले भेटिनुहुन्न। उहाँहरूको लसपसको कुरामा पहिले पहिले पनि सुनिसकेको थिएँ, बोलाइ पनि थिएँ।
त्यहाँ व्यवस्था कस्तो भइरहेछ, स्वास्थ्य कस्तो छ भन्ने कुरा संरक्षकको रूपमा हजुरलाई चाहिँ नेपाल सरकारको त्यो विधानले तपाईँलाई त्यो खटाएको छ।
हो
व्यवस्थापन समिति वडाको अध्यक्ष पनि व्यवस्थापन समिति हुन्छ।
हो
डाक्टरले व्यवस्थापन समितिको अध्यक्षलाई निवेदन दिएर म बिदामा बस्दैछु या बाहिर जाँदैछु भनेर त्यो डाक्टरले जानकारी गराएर मात्रै हिँड्न पाउँछ, होइन भने उसको हाजिर हुँदैन त्यहाँ, होइन कानुनले हिसाबले है।
त्यो सही कुरा।
मैले अनि त्यो कुरा वडा मैले त्यो कुरा सुन्नु न, त्यो कुरो वडा अध्यक्षलाई मैले पनि सोधेको, यहाँ भाइहरू सबै हुनुहुन्छ,
अनि अर्को कुरा तपाईँलाई
यता सुन्नुहोस् न, म थोरै कुरा काटेँ है,
भिडियो पनि बनाइछ त्यहाँ, हेर्नुहोस् भिडियो पनि बनाइछ।
ल ल ठिक छ, ठिक छ, भिडियो बनाउनु केही
थोरै कुरा काटेँ,
नै उहाँ अध्यक्षले
फरक परेन।
नै ठिक छ।
बोलेको कुरा भिडियो पनि छ, व्यवस्थापन समितिको
ठिक छ,
म थोरै कुरा काटेँ हजुरको।
अध्यक्ष है, एकैछिन म बसेँ है। अनि त्यसपछि त्यो भएपछि त्यो व्यक्तिगत आर्टमा बनेको त्यो गलत हो। हेर्नुहोस् त्यो ठिक छ, संस्थामा कुनै मानहानि काम गर्यो, कुनै संस्थालाई बिगार्यो, संस्थामा कोही बिरामीहरूलाई असर गर्यो, केही मृत्युहरू भयो, त्यस्तो कुराहरू पनि एक्सन लिनु सही कुरो हो, त्यसलाई हामी एकदमै मान्छौँ है त्यतातिर है।
ठिक छ। अर्को कुरा तपाईँले म आउँदैछु त्यहाँ, त्यता आउँदैछु म।
तर यसरी हामीले यो लोकालिटी हिसाबले स्थानीय भएको नाताले उसलाई अब भाषा पनि स्पष्ट, कतिपय हाम्रा चौधरी पुराना साथीहरू आमा बुवाहरू बोल्न सक्नुहुन्न, भाषा बुझ्नुहुन्न, कति सजिलो थियो क्या। मैले पनि अहिले पनि धेरै बिरामीहरू सोधेँ, यति राम्रो डाक्टरहरूलाई तपाईँहरूले यो डाक्टरलाई यहाँबाट हटाउँदा हामीलाई यति अहिले नराम्रो लाग्यो कि हेर्नुहोस् त्यो कुरा सुन्ने बित्तिकै हामीलाई चाहिँ छानाबाट खसे जस्तो भयो क्या।
सुन्नु सुन्नु म ल ल तपाईँले भन्नुभयो होइन, त्यो बेलामा हामीले कार्यपालिकामा राखेका थियौँ।
हजुर
डाक्टर साहबले बाहिर जानुहुन्छ त व्यवस्थापन समितिको दुईजना वडा अध्यक्ष त छन् नि, त्यही ठाउँमा थिए। मैले भने यस्तो यस्तो साथीहरू उहाँ गायब भइराख्नु भएको छ, के छ तपाईँ जानकारी पाउनुहुन्छ कि नै? म त केही थाहा पाउँदैन भन्नु। अब त्यो उहाँले के भने भन्ने कुरा त थाहा भएन मलाई, तर भिडियोमा के भने र अब के गरे त्यो मलाई थाहा भएन।
आफै पनि सिग्नेचर गर्नुभएछ नि कार्यपालिकामा, त्यति कुरा उठाउनु पर्ने हो कि नै?
तर कार्यपालिकामा स्पष्ट रूपमा हामीले सोधेको हो, यसलाई चेतावनीको रूपमा लिनुहुन्छ कि कारवाहीको रूपमा अगाडि बढाउनुपर्छ, तपाईँले डिसिजन दिनुहोस्।
आफै पनि क्लोजिङ गर्नुभएछ।
मैले स्पष्ट भने, किनकि यो गम्भीर विषय हो, त्यो पनि थाहा छ।
वार्ड नम्बर 2 को अध्यक्ष आफै पनि हुनुहुन्छ नि त्यहाँ।
ऊ थारूका बच्चा हुन्, हाम्रो समुदायका हुन्,
हो,
त्यो दिन त केही कुरा उठाउनु भएन, आफै पनि सिग्नेचर हान्नुभएछ।
त आफ्नो समुदाय भन्दैमा मैले त्यो रोक्ने, तर मैले अहिलेसम्म निर्वाचित भइसकेपछि 2 वर्ष पुगिसक्यो, 2 वर्ष 2.5 वर्ष हुन लाग्यो।
एक शब्द पनि भन्नु भएन, मलाई कुनै जानकारी छैन, केही छैन, जे गर्नुहोस् गर्नुहोस् तपाईँहरू।
पटक पटक भने सर तपाईँ जे गर्नुहोस् मतलब भएन, ड्युटी चाहिँ नि गरिदिनुहोस् है, मेन चाहिँ ड्युटी गरिदिनु पऱ्यो भने।
अहिले चाहिँ आएर यस्तो भन्न त पाउनुहुन्न नि, उहाँको सिग्नेचर छ।
र अर्को कुरा सर, अर्को कुरा म भन्छु, अर्को कुरा उहाँलाई कार्यालय प्रमुख बनाइदियौँ, उहाँको तलब पनि रोक्यौँ।
हाम्रो पनि ड्युटी हो, सही कुरो
तपाईँ यो टाइममा कुन कुन रेकर्ड छ, कुन कुन पैसा आउँछ, अब हाम्रो यहाँभन्दा आन्तरिक स्रोत त्यो ठाउँमा बढी छ
दुवै गऱ्यौँ
छ।
भाइ, 1 करोड 1.5 करोडको हाराहारीमा छ, त पैसा कहाँ जान्छ, के भयो? अब कोही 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 साथीहरूले 100मा 100 खाने रहेछन् त्यो ठाउँ भत्ता। जस्तै एउटा अरू कोहीले 50% खान्छ, कसैले 70% खान्छ, के के खान्छन् उता व्यवस्थापनले आफै बनाएको छ,
बिना मापदण्डको अर्थात्।
नै त्यो हो।
त्यो मापदण्ड बनाएका छन्, सबै खाएर पैसा सकाइदिने। अनि के खाछ ठिक छ खानुहोस्, नखाने कुरा होइन, केही पैसा बचाइदिनु न। 100 रुपियाँ छ भने 20 रुपियाँ खानुहोस्, अरू बाँकी बचाइदिनुहोस्। जस्तै कुनै चिज गर्दाखेरि अल्ट्रासाउन्ड के के गर्दाखेरि पैसा पाउँछन् रे, सबैको सबै पैसा खाइदिएपछि त पैसा कहाँ रहन्छ त? त्यो यहाँ एकैछिन आउँदैछु।
यसो यस्तो है, हजुरले भन्नुहोस्।
हाम्रो यहाँ जम्मा 1 करोड 69 लाख हामी बजेट बनाउँछ नि आन्तरिक स्रोतमा, त हाम्रो उठ्छ जम्मा 80-90 लाख, त्यो ठाउँमा त क्यासै पो हुन्छ त।
हो, हुन्छ
त्यसको लागि यो सोसियल अडिट कहिले किन गर्नु भएन भनेर मैले भन्दा पनि उहाँको तलब समेत रोकिदियो। उहाँले भने तलब चाहिँ खोलिदिनु, तलब अरे अब त्यो सोसियल अडिट गर्नै पर्ने हो त गर्दैन किन?
हो,
पछि लास्टमा बाध्य भएर लटर पटर के के गरेर बनाए, तर चित्त बुझ्दो चाहिँ थिएन उहाँ कार्यालय प्रमुखको नाताले। त ठिक छ तपाईँ भएन भने मैले यता शाखा प्रमुखको एकजनाको हाजिर के अरे लेखामा सिग्नेचर गर्न लगाएँ, तपाईँहरू सिग्नेचर गर्नुहोस्, कन्ट्रोल त हुन्छ केही न केही। पछि जुन दिन हामी यहाँ कार्यपालिका बैठक बस्यौँ त्यति बेला सिग्नेचर गर्नु आउनुभएको थियो। त स्पष्ट खोल्नुहोस् न कुन कारण हो, के हो, विविध हो रे विविध हो, विविध त कहाँसम्म सकिन्छ त भने, विविधताको सीमा हुन्छ।
सकिने कुरा होइन। उहाँलाई सुरुदेखि वार्निङ दिएकै हो, नदिएको भए त भन्न सकिन्छ।
नै आर्थिक बाटोमा मैले तपाईँलाई भन्छु है, म पनि त्यहाँभित्र बसेको कुरा मैले थाहा पाउँछु। कतिपय व्यवस्थापन समितिले निर्णय नगरिकन कुनै पनि कर्मचारीले त्यो खान पाउँदैन। पहिलो कुरो हेर्नुहोस्, व्यवस्थापन समितिले निर्णय गरेपछि कुन कर्मचारीलाई कति पर्सेन्ट दिने, ल्याबको लागि कति दिने, डाक्टर भिडियो एक्सरे गरेकोलाई कति दिने, होइन, दमदमहरूको सबै त्यहाँ सबैको बुँदाहरू गर्दा हामीले एकचोटि के भन्यौँ बैठकमा हामीले त्यसलाई घटाएको छौँ। 5% हामीले तलबको अनुसार 5% दिने भनेर निर्णय पनि गरेको छौँ। हेर्नु होला पहिलाको बैठकमा त्यो निर्णय पनि गरेको छ। तर व्यवस्थापन समितिको त्यहाँ धेरै कमजोरी देखिन्छ नि त्यस्तो हिसाबबाट तपाईँले भन्नु त्यो तपाईँले हर हिसाब सुन्नुहोस् न, हर हिसाब तपाईँ संरक्षक समितिको मान्छे हजुर हो त्यहाँको, तपाईँहरूले त्यो भित्र व्यवस्था बैठक बस्ने बेलामा तपाईँहरूले बैठक महिनाको एकचोटि बस्ने बेलामा तपाईँहरूले हर हिसाब खोज्नु पऱ्यो नि।
त्यो त हो। व्यवस्थापन समितिको हाम्रै वडाको वडा अध्यक्ष छन् त, उहाँ पनि त कार्यपालिकामा बस्नु पर्दैनन्।
प्रत्येक तपाईँहरूको कमजोरी त्यहाँ पनि देखिएको छ कि तपाईँले बैठक हर हिसाब खोज्नुहोस् न, तपाईँहरू बैठक बस्ने हो, एकचोटि बैठक बसिन्छ, तपाईँ त्यही बेला त्यो बैठक बस्ने बेला गर्न सक्नुहुन्छ नि त्यो कुराहरू।
नै सुन्नु न सर, अहिलेसम्म भन्नु तपाईँले यो अडिट आइसकेपछि हरिसाब नखोजे होइन, हरिसाब प्रत्येकचोटि खोज्ने बित्तिकै मान्छेले कुर दिने त्यो गरिदिने भन्न त सकिन्न नि। हामीले त जहिले पनि त्यही हिसाबले पछाडि लागेका हुन्छ, त्यही हिसाबले पछाडि यताउता लटर फटर के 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 भन्छन्।
अनि त्यसलाई छानबिन समिति बनाउन सक्नुपर्थ्यो तपाईँहरूले, होइन?
हजुर।
छानबिन समिति बनाउन सक्नुपर्थ्यो। स्वास्थ्य शाखाको संयोजकता मिलेर छानबिन समिति गराइदिनुहुन्थ्यो। त्यो बेला तपाईँले डाक्टरले हर हिसाब गरेछ प्रमाणित गरेर देखाइदिनु पऱ्यो, तब हामीले पनि केही बोल्थेन निकाल्न पनि। अब कुनै व्यक्तिगत आछो लाएर निकाल्न पनि हाम्रो त्यो गलत हो, होइन? कि प्रमाण देखाएर निकालिदिनु पऱ्यो, होइन? हाम्रो भनाइ है।
नै परस्तै रूपले जुन विवश अध्यक्ष छन् नि, वार्ड नम्बर 2 को वार्ड अध्यक्ष, उहाँलाई सोधेकै हो, हामीहरू कार्यपालिकामा सोधेकै हो।
तर राम्रो डाक्टरलाई हामीले ननिकाल्नुहोस् भन्ने हाम्रो आह्वान हो। हेर्नुहोस्, यति राम्रो डाक्टर यस्तो ठाउँमा आउनु पनि गाह्रो छ। हेर्नुहोस् है, यो हाम्रो भनाइ हो। हाम्रो भनाइ के भने राम्रो डाक्टरलाई ननिकाल्नुहोस् भन्ने कुरो।
उहाँले के भन्नुभयो, मलाई केही थाहा हुन्न, केही थाहा हुन्न, तपाईँहरू जे गर्नुहोस् गर्नुहोस्।
अब यो यता भन्दा पनि अब विकल्प के सोच्नु भएको छ त्यो भन्नुहोस् त।
विकल्प फेरि विज्ञापन गर्छौँ, विज्ञापन गर्छौँ।
यस्तो पनि छ के उहाँले के भन्नुहुन्छ भने डाक्टर साहबले मलाई अहिलेसम्म पनि के अरे वार्निङको लेटर पनि आएको छैन र मसँग के अरे
स्पष्टीकरण लिएको कुरा
हजुर,
स्पष्टीकरण पनि पालिकाले मागेको छैन लिखित भनेर
अनि म कार्यक्रममा आएको सर 1005 पेनमा
वार्निङको लेटर किन नगयो होला?
लिखित।
दिएको भए त उहाँसँग पनि हुन्थ्यो नि प्रमाण।
हामीसँग होला यो एक प्रति होला नि।
हामीले त निकाल्ने भने पनि होइन। त्यो के छ, के गरौँ यसलाई, यस्तो अवस्था छ, गम्भीर अवस्था छ है।
ऊ आफै भन्नुभयो निकालिदिनुहोस्, जे जे गर्नुहोस् गर्नुहोस् गरिदिनुहोस् भन्नुभयो।
हामीसँग डाक्टर दुईजना छन्, एकजना गयो भने एउटै डाक्टर हुन्छन्। पछि उहाँबाट आयो कि पछि विज्ञापन गर्नु, बजेट आउनु दिनु, एक महिनासम्म उहाँले दुःख गर्नुपर्छ, त्यसपछि हामी विज्ञापन गर्न भन्ने कुरा गरे। त्यो यो मौखिक कुरा हो, तर त्योभन्दा बढी प्रमाण के छ त? अब अध्यक्ष यहीँ बसेका छन् त, अध्यक्ष नभएको बेलामा मैले निर्णय गरेँ भए म पनि जिम्मेवार त हुन्थेँ, म जिम्मेवार त छु पनि।
नै यदि अध्यक्षज्यू, यदि तपाईँ डाक्टर त्यो बिना आक्षेप लाएर यदि सही आक्षेप छैन भोलि बिहान कसैले मानहानि मुद्दा तपाईँले प्रमाणित गर्न सक्नु भएन, अदालतमा भोलि आएर के हुन्छ यो कुरो? तपाईँले यो गलत कुरो निर्णयहरू गर्नुहुन्छ। मेरो विचारमा है, व्यक्तिगत विचारमा है, बिना आरोप त त्यसरी कसैलाई पनि आरोप लाउनु हुँदैन, आरोप त सही हो होइन?
नै टाइममा ड्युटी गर्नुहुन्न भन्ने कुरा पनि हो,
त्यहाँ हो अफिसियली समयमा तपाईँले उसले गल्ती गरेछ भने त्यो कुरालाई भन्नुहोस् न, त्यो कुरा त मजाले भन्न पाइयो के।
तपाईँले भनेको नैतिक पतन भन्नुभएको छ नि, त यो शब्द त खतरा शब्द हो।
यो नैतिक पतन कुरा गर्ने कुरा भएन के, त्यो गलत हो नि बहुत।
त्यो गलत हो, त्यो गलत हो।
कहाँबाट आयो?
तर चाहिँ काम गर्नलाई हामी त काम गर्नलाई राखेछौँ नि, हो कि नै?
त्यसो मानहानि मुद्दा लाग्छ नि कसै व्यक्तिगत जीवनमा चाहिँ तपाईँले चाहिँ खेलवाड गर्नु
त्यसमा त तपाईँहरूले
कसैको
सेवा सुविधा जनतालाई सेवा सुविधा
हर हिसाब माग्न सक्नुहुन्छ,
चरित्रमाथि खेलवाड गर्नु
दिनलाई
हर
हर हिसाब तपाईँ ड्युटी
राखेछौँ।
हिसाब त मागेको हो।
किन गर्दैनस् भनेर
धेरै ठुलो कुरा
त्यो त मानहानि
स्पष्टीकरण माग्न
हो।
कुरो हो नि।
सक्नुहुन्छ, त्यो तपाईँहरूको अधिकारको विषय हो। तर नैतिक पतन भन्नु चाहिँ यो भन्न पाइएन।
हो।
नै नै त्यो गलत हो।
तपाईँहरूले हामी तपाईँहरूलाई धन्यवाद पनि दिएका छौँ, किनभने डाक्टर राख्नुभयो भनेर हामीले त्यति बेला धन्यवाद पनि दिएका छौँ, डाक्टर राम्रो डाक्टर राख्नुभयो भनेर।
हामीलाई पनि यो होइन कि राजकुमारै रहोस्, राजकुमार भन्दा राम्रो आउँछ हो।
अनि
एक महिनापछि हामी गरिरहेछौँ।
यदि गलत छ भने उसलाई गलत छस् भनेर तैँले यो गल्ती गरिस् भनेर त उसँग स्पष्टीकरण पनि त माग्नु पर्यो नि।
जानकारी गराइदिनु पर्छ, स्पष्टीकरण त्यो हाम्रो ठाउँमा डाक्टर आउनै मान्दैन एक त ग्रामीण क्षेत्रमा के कुराहरू हुन्छ?
हो। हो। नै हजुरहरू जुन भन्नुभयो नि त्यहाँ लिखित रूपमा गएकै छैन क्या।
यतिको डाक्टर जतिको ल ल्याउनु होला भन्नु होला,
उहाँ जस्तै समितिले पनि दिनुपर्छ हजुरको।
कौन चाहिँ डाक्टर राम्रो राख्नुभयो त अहिलेको उसमा?
लिखित रूपमा गयो होला कि नगयो होला, म एकै
अब समितिले पनि त जवाब दिनुपर्ने छ नि। खासमा त
समितिले पनि जवाब दिनु पर्यो, समितिले पनि थाहा छैन भन्छन्।
समितिमा गएको छैन।
समितिको निर्णय ल्याउनु पर्यो नि यहाँ।
समितिले पनि त उत्तर दिने हो नि त।
राख्ने बेला सुरुको राख्ने, निकाल्ने बेला सुरुको फाल्न पाइएन नि।
समितिले पनि
समितिलाई भन्नुपर्ने नि त के व्यवस्थापन गरेको छ,
हाम्रो पनि अधिकार छ क्या,
समिति
भित्रको डक्टर यस्तो भइरहेछ
हाम्रो पनि अधिकार छ नि यहाँ बोल्न।
व्यवस्थापन समितिको अध्यक्ष त्यहाँ भइसकेपछि अरूलाई किन जानकारी गर्नु पर्यो भन्ने भनाइ पनि आयो होला।
होइन, त्यो त गलत।
मैले के भन्नु मैले हुन्न हुन्न
म गाउँपालिका अध्यक्ष छु,
हजुर
भन्दा भन्दै गर्नुभयो
म स्वास्थ्य शाखाको संरक्षक छु, शिक्षा शाखाको संरक्षक छु, त जिम्मा त मैले लिन्छु त, आफ्नो जिम्मा त लिएकै छु
नै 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 त्यो त गलत हो। हामी यति वार्ड अध्यक्ष सबै छौँ, कार्यपालिका सदस्य
अध्यक्षजीले मैले हुन्न हुन्न
होइन र?
सबै भेट
भनेको कि
लिनुभयो।
गराइदिन्छौँ।
मैले यो कुरालाई विषय राख्छु भने भन्दै हुन्न हुन्न भन्दै सिग्नेचर गरेको।
नै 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 त्यो त यो विषयमा तपाईँहरू जे जे गर्नुहोस् गर्नुहोस्, यो टाइममा आउनुहुन्न।
नै उसले भनेको है हामीलाई व्यवस्थापन समितिको अध्यक्ष वार्ड नम्बर 2 का अध्यक्षले मैले यो प्रस्तावमा हुन्न भनेर कुरो राखे पनि उहाँहरूले मान्नु भएन, एकचोटि गरिदिनु भयो भन्नुभयो क्या।
तपाईँ अहिले बोलाउनुहोस् न यहीँ सबै कार्यपालिकाको सामु राख्छौँ। त्यस्तो कुरा फेर्न मिल्छ उहाँले?
होइन होइन, त्यो
सबैले गर्नुभयो अनि मैले पनि सिग्नेचर जबरजस्ती अब जनतालाई
नै नै त्यो त
जबरजस्ती कुछ नहीं हो सर,
गरिदिनु पर्यो उहाँले उहाँले भन्नुभएको छ
जबरजस्ती हात समाएर गर्न
कुछ
हामीलाई,
लगायौँ हामी।
नहीं, उनले जबरजस्ती
उहाँले भन्नुभएको छ।
नै
नै भाइ, जबरजस्तीको कुरा आयो भनेपछि हामीले ल गर हात
कोही शब्द नहीं हो, उल्टो झन् और सबसे मजा पास हुई चीज हो,
हजुरको
समाएर त थोरै
सबसे सहमति से
अहिले नै उहाँले
गराएको हो कि नै?
उहाँले चाहिँ हामीलाई चाहिँ भन्नुभयो जानकारी त्यही गराउनु
स्पष्टीकरण दिँदाखेरि त्यही दिनुभयो।
बात अब टावर ऐसन हो, जौन चीज हुई फेस करना चाहिए, फेस से पाछे
उहाँ कुरा सोद्धाखेरि त उहाँले त्यो जुन कुरा भन्यो त्यही भन्ने हो कि हामीहरू।
त्यति बेला भन्नुपर्ने नि उहाँले, हो कि नै?
हटना नहीं चाहूँ, जौन चीज वही
त्यति बेला भन्नुपर्ने हो।
म छु व्यवस्थापन समितिको अध्यक्ष, सोधेकै हो उहाँलाई, यो गर्न पाउनुहुन्न है तपाईँहरूले, उहाँले भन्ने हो नि आफ्नो समस्या।
तर अतरा भर हो समझ वो बाद में सर्वसहमत से पास हुई चीज हो, वहाँ एक कोई शब्द नहीं बोला, कहाँ गई तो एक संग मैं बढ़िया से राख ली बात, पहले ही नंबर प्रस्ताव हुई सुरु प्रस्ताव यो सँगै ऐसी गम्भीर विषय आलबा एक विषयमा का करे इनमें कैसे जाए ये स्वास्थ्य हाम्रो सकुन चाहत यी बात।
अध्यक्षज्यू के निर्णय किल्टो नहीं खोजे हो कि नहीं, पूरे कार्यपालिका के टिम बैठल
अब का करे मोरी के निर्णय तो अलग बात है
नाइ हजुर, उहाँ
है।
ना, वहाँ तो त्यसै बैठे मोर पर काहे कि अध्यक्ष
पूछलेस तो
ए के राम्रो गरेर राखिदियो भने त्यस्तो बोल्छ के भन्ने वडा अध्यक्ष, अब विश्वास आफै छैन के भन्नु।
का कर अध्यक्ष जाने यो अपन परिचय दायित्व से मैं पाछ नहीं पड़ू।
अब हामी पनि एउटा के भने तपाईँहरूलाई ध्यान आकर्षण गराउन आएको हो। अब के भने तपाईँ डाक्टरलाई एकचोटि सुझाव दिएर राम्रोसित सल्लाह दिएर उहाँहरूको गल्ती कमजोरीलाई स्वीकारेर तपाईँले फेरि उहाँ डाक्टरलाई हामीले राखिदिनु भन्ने हो। यदि उहाँ जतिको डाक्टरहरू तपाईँले पाउनुहुन्न, हेर्नुहोस् हामीले अहिले पनि यो डाक्टरलाई हेरेछौँ, तपाईँहरूको डाक्टरलाई होइन राखेको कस्तो छन् के छ हामीलाई थाहा छ होइन, नयाँ आएको सबै हेरेछौँ र जनताहरूसित पनि सोध्नु होला तपाईँ सबै जनताहरूसित कसले कतिको राम्रो सुविधाहरू दिएछ त्योलाई मध्यनजर राखेर तपाईँले त्यो काम गर्नुहोस्, उहाँलाई चाहिँ राख्नुहोस्, होइन भने हामी पनि एउटा ज्ञापन पत्र हजुरलाई दिन्छौँ।
नयाँ आउनु भएको छ नि।
अब तपाईँले नैतिक पतन भन्नुभएको छ त्यसको प्रमाण तपाईँले पनि जुटाइदिनु पऱ्यो होइन, सबै कुरा के के स्पष्टीकरण डाक्टरलाई दिनु पऱ्यो, हामी पनि स्पष्टीकरण माग्छौँ, त्यही अनुसार हामी पनि त्यही अनुसार चल्छौँ। होइन भने सहमतिमा तपाईँले गरौँ, तपाईँले चाहिँ डाक्टरलाई
ठिक छ। अब
एकचोटि राखेर चाहिँ सल्लाह गर्नु पऱ्यो कि
एकचोटि
नै
तपाईँ
राख्नु पऱ्यो,
तर डाक्टर साहबलाई
अन्तिम चेतावनी।
हाम्रो तपाईँले राखिदिनु हाम्रो अनुरोध हो, डाक्टर साहबलाई राखिदिनुहोस्, हाम्रो अनुरोध हो।
ल सुन्नु न, एउटा कुरा भनौँ, यसो गर्नुहोस्, त्यसो भए
भन्नुहोस्
तपाईँहरू चिठी ल्याउनुहोस्, के के गर्नुपर्ने छ सबै थोक ल्याउनुहोस्, कतिजनालाई डाक्टर चाहिएको छ त्यसपछि केही विचार गर्न सकिन्छ।
हजुर।
तपाईँहरू पनि मौखिक कुरा गर्नु अहिले त कमसेकम लिखित त
नै हामी
हामी
ल्याउनुहोस्।
हामी बुझ्नलाई मात्रै आएका छौँ अध्यक्षज्यू।
बुझ्न आएको।
हामी बुझ्न आएको हेर्नु अध्यक्ष, हामी धेरै
कारण के हो?
मैले यो सम्म बन्या हो, तपाईँ यस्तै गर्नु तपाईँको सम्झौतै बन्द गरिदिउँ होला।
कुरा आएको होइन। हामीले चाह्यो भने यहाँ के भने 5000 6000 मान्छेको सिग्नेचर गरेर ल्याउन सक्छौँ। हामी एउटा युवा सञ्जाल छ, जेसिसबाट आएको, हामी व्यक्तिगत आएको होइन।
कति चाहिन्छ तपाईँलाई?
भोलि व्यक्तिगत हामी आउँदैनौँ, हामी संस्थाबाट आएको हो।
यो होइन नि त, हामी उसलाई किन निकाल्यो भने कारण सोध्न मात्र आएको।
कारण सोध्नलाई मात्रै आएको छु कि
हामीले होइन कि
होइन,
त्यस्तो कुनै ऊ
आत्मीय
हामी तपाईँले भन्नुहुन्छ भने
छैन।
आउँदा बित्तिकै तपाईँ भन्नुहुन्छ उसको
5000 होइन, यहाँको जति पनि छ नि सबको सिग्नेचर
क्लियरिटी हुनु पर्यो भन्ने,
नैतिक पतन छ, होइन?
गरेर ल्याउन सक्छौँ हामी यहाँ।
क्लियरिटी हुनु पर्यो कि यो कारणले मैले निकालेको हो।
यो कारणले नैतिक पतन छ भनेर पनि प्रमाणित गर्नु पर्यो।
सुरुमा तपाईँले नैतिक भन्नुभयो त्यसपछि त्यो तपाईँले फेरि त्यो लेखाको कुरा देखाउनुहुन्छ।
हो नै,
है।
त्यसकोमा गुनासो धेरैपल्ट आइसकेको थियो त्यहाँ डाक्टरको गुनासो धेरैपल्ट आइसकेको थियो, डाक्टरले राम्रो काम गर्दैन, हामी आएर हुँदैन, त्यहाँ बस्दैन भनेर
ओ हेर्नु न, उहाँ पनि हुनुहुन्छ वार्ड अध्यक्ष। हामी अध्यक्ष उपाध्यक्षले मात्रै निकाले हो र कार्यपालिका पुरै बनी।
कतिपटक कार्यपालिका कुरा उठ्यो।
गुनासो आयो। कसैलाई ठिक गरे होला, कसैलाई नराम्रो पनि गरे होला।
नै भन्नुहोस्।
अब डाक्टर दोहोरै हुन्छ, तपाईँले राम्रो गरे हुनसक्छ, कसैको गएको बेला नभएपछि उसलाई दुःख लाग्छ नि त।
रद्द गरे भनेर पठाइएछ, कुनै पूर्व कुनै पनि कारण छैन होइन, के कारणले हामीले यहाँ रद्द गरेर अध्यक्षलाई पनि हामी भेट्यौँ होइन। अब हजुरलाई पनि यहाँ के छ, हजुरको प्रतिक्रिया कस्तो, किन यसरी भयो भन्ने हामी तपाईँसित सोधेछौँ, बताइदिनु हजुरले।
यस विषयमा बताइदिनुहोस् न अलिकति।
यसो छ सर, अब हाम्रो डाक्टर साहबलाई चाहिँ कार्यपालिका निर्णय गरेर हटाएको छ होइन।
बस्नुहुन्छ।
अब मैले भन्नु खोज्ने भने के हो कि जुन बडीले चाहिँ तपाईँको नियुक्ति दिन्छ उसलाई चाहिँ हटाउने अधिकार पनि हुन्छ होइन। त्यही भएर डाक्टरलाई हटाएको विषय चाहिँ नियमसङ्गत नै देखिन्छ। कार्यपालिकाको निर्णयमा कारण खोलेको छ, कारण खुलेको छ, खुलाएको छ, तर कारण म भन्न चाहँदैन अहिले।
कारण कारण त भन्नु पऱ्यो नि, अब मिडियामा सुनाउनु पऱ्यो, हामी पनि त्यसमा लाग्छौँ त भोलि त हामी त नै होइन, भोलि कारण के भनेर स्पष्टीकरण डाक्टर साहबले माग्नुभयो भने हामी पनि जनताले माग्यो भने यति राम्रो डाक्टर होइन, यदि गल्ती गरेकै हो हामीलाई बुझाउन सक्नुहुन्छ भने हामी पनि त उसको ल ठिक छ डाक्टरले गल्ती गरेर ठिक गरेर
कारण नै यसो छ, मिडिया आयो भन्दैमा सबै खुलाउनै पर्छ भन्ने छैन होइन, एउटा नियमको तरिकाले
गल्ती गरेर चाहिँ निकाल्यो, ठिक गर्यो भन्ने हुन्छ नि त।
भन्छौँ नि हामी होइन। यदि हामीले कारण त हामीले पनि थाहा पाउनु पऱ्यो नि त, गोप्य राखेर हामीलाई त थाहा भएन नि त, त्यो कुरा हो नि त।
तपाईँहरूको पत्रमा पनि केही पनि छैन, केहीमा पनि के अरे उसलाई दोषी नगराएर कसरी निकाल्ने भन्नुहोस् त?
जनताले त थाहा पाउनु पऱ्यो नि त हरेक कुराहरू। आज लोकतन्त्रमा जनताले थाहा नपाउने कुराहरू हुन्छ
यो कार्यपालिकाको निर्णय हामीले हेर्न नपाउने भन्ने के छ सर त्यसमा?
भन्नुहोस् त,
नै कार्यपालिका निर्णय तपाईँ हेर्न पाउनुहुन्न।
कुन कानुनमा लेखेको छ?
अनि पहिलो कुरो दोस्रो नम्बरमा किन हटा भन्दाखेरि उहाँ चाहिँ कार्यालयलाई थाहा नदिएर पटक पटक बिदा पनि गइराख्नु भएको छ। म आफै पनि उहाँलाई चाहिँ म हेर्न गएको छु, उहाँको 7 दिन चाहिँ मैले हाजिरी चाहिँ मैले देखेको थिइनँ होइन। विभिन्न खालका प्रशासनिक टिका टिप्पणीहरू पनि उहाँ नआएको होइनन्। बिचमा तपाईँको खाता निकाल्ने पनि कुरो आयो, तर हामीले चाहिँ फेसिलिटेट गरेर खातालाई चाहिँ उहाँलाई नै दिइदिएको, किन एउटा डक्टर व्यक्ति सम्मानित व्यक्ति उहाँलाई दिनुपर्छ भन्ने हिसाबले हामीले उहाँलाई दिइदिएको। तर उहाँलाई पटक पटक भन्दा पनि उहाँ सुधार हुनु भएन भनेपछि त्यो कार्यपालिका निर्णय गरेर हटाएको विषय हो।
नै सुन्नु न डाक्टर साहब, तपाईँ होइन के भन्छन् त्यहाँ त व्यवस्थापन समिति छ नि, त्यो व्यवस्थापन समिति केही काम छैन। व्यवस्थापन समितिले तपाईँहरूले टाइट गर्ने, व्यवस्थापन समितिलाई टाइट गर्ने के छ?
अनि तपाईँको डाक्टरको
व्यवस्थापन समिति के काम लाग्यो? तम्बु बन्ने हो
होइन, डाक्टरको स्यालेरी व्यवस्थापन समितिले दिइरहेछ कि त्यहाँको पालिकाले दिइरहेछ?
नै तलब त त्यो त्यसो व्यवस्थापन समितिलाई किन हटाइदिनु त? त्यो गाउँपालिका राख्दै भयो नि।
होइन, तपाईँ बनाउनुहोस् न, त्यहाँ व्यवस्थापन समिति बनाउनुहोस्, आफै पैसा उठाउनुहोस्, स्यालेरी खुवाउनुहोस्, राख्नुहोस्, त्यसमा हाम्रो केही हस्तक्षेप छैन।
त्यस्तो त त्यो त हाम्रो पनि अधिकार हो सर, यहाँको पैसाको लागि हाम्रै करबाट आएको पैसा हो। तपाईँले त्यस्तो भन्नु मिल्छ? तपाईँको खोलीबाट तिर्नुभएको छ तपाईँले?
तर यहाँदेखि
कस्तो कुरा गर्नुहुन्छ यो?
गएको,
यो सही गैर जिम्मेवारी कुरा गर्नुहुन्छ तपाईँ?
यहाँदेखि गएको सुन्नुहोस् सर, यहाँदेखि गएको तलब चाहिँ हामीले डक्टरलाई चाहिँ प्रशासनिक रूपमा नियन्त्रण गरेर नै हटाएको त्यसमा
तपाईँले व्यक्तिगत तिर्नुभएको छ? होइन, पैसा हाम्रै जनताको करबाट उठेको पैसा हामीले खुवाएको छ नि डाक्टरलाई, यहाँको सुविधा होस् भनेर खुवाएको हो नि सर।
ठिक छ त, ठिक छ, तपाईँलाई
तपाईँले त्यो कुरा गर्न मिल्दैन नि त।
चित्त बुझ्दैन भने चाहिँ सम्बन्धित निकायमा जानुहोस्। मसँग बहस गरेर मसँग बहस गरेर कुनै फाइदा छैन
सम्बन्धित निकाय हामीले के गर्ने? हामी गयौँ त माथि।
नै तपाईँसित बहस गर्नु छैन। तपाईँले जुन अहिले कुरा भन्नुभयो नि, हामीले खुवाएको छौँ तलब भनेर, हाम्रो अधिकार हो भन्नुभयो नि, हो त्यही कुरा मलाई चित्त नबुझेको क्या, होइन?
हो त, त्यो त हो नि, त्यो त हो नि सर। तपाईँ संविधानको धारा पल्टाउनुहोस् न सर, संविधानको धारा पल्टाउनु, स्थानीय सरकार सञ्चालन ऐनको धारा पल्टाउनु, स्वास्थ्य।
व्यवस्था संविधान धारा मैले पढिरहेको छु सर, म पनि सुन्नु न, म पनि व्यवस्थापन समितिको पूर्व सदस्य भएर बसेको मान्छे हो, होइन? कसरी चलाएको थियो, के छ भने कसरी ल्याएको छ डाक्टर मलाई पनि थाहा छ त्यो। तर अधिकार व्यवस्थापन समिति के काम आयो त भन्न खोजेको मैले त्यो। तपाईँले हस्तक्षेप गर्यो भने व्यवस्थापन समितिको अधिकार के हो त, होइन?
तपाईँहरूले त
त्यो भन्न खोजेको क्या मैले।
व्यवस्थापन समितिलाई
तपाईँहरूले तलब खुवाउनुपर्छ, होइन?
नै यसो छ सर, तपाईँको अधिकार पनि के लिमिटेसन होला, तपाईँहरू यस्तो त्यहाँको सार्वभौम व्यवस्थापन समिति त होइन होला तपाईँको, हो र?
होइन नि, हामी त एउटा जनता हो, हामी
हो र? होइन
कोही पनि
नागरिक हो, हामी
नि सर।
होइन, तपाईँ पनि होइन, हामी पनि होइन,
नागरिक हो, हामी नागरिक हो।
हो, हामी पनि होइनौँ, हामी पनि होइनौँ,
हामी
कोही पनि होइन, हो हो
सार्वभौम नेपाली जनतामा निहित छ होइन।
सुन्नु, डाक्टरलाई कसरी हटाइयो भने हामी नागरिक हो, त्यो आवाज हामी सोध्न आएको तपाईँलाई, अरू केही होइन। हामी डाक्टरलाई के कारणले हटाइयो सर, त्यति हो। के कानुन छ, कानुनको के प्रक्रियाहरू छ
हो, त्यसो हो भने सर नागरिकको हिसाब हो,
नानी एउटा यस्तो हो कि जस्तै डाक्टरलाई निकालेर स्पष्टीकरण त उसको स्पष्टीकरण लिखित स्पष्टीकरण त हुनु पऱ्यो नि त तपाईँलाई।
भन्ने कुरा मात्रै सोध्ने हो। हामी तपाईँसित कुनै व्यक्तिगत रिसी पनि होइन, होइन सर? हामी कुनै व्यक्तिगत रिसी पनि होइन तपाईँसित। हामी एउटा सोध्न आएको हो।
नागरिकको
तपाईँले जुन अहिले जुन हामीले खुवाएको छौँ भन्नुभयो नि, हामीले अधिकार हो भन्नुभयो नि, त्यही कुरालाई मलाई चित्त बुझेन क्या, किनभने त्यति हो।
नै तपाईँले चाहिँ व्यवस्थापन समितिले हामीले गर्नु पाउनु पर्थ्यो भन्नु, त्यही भएर भने मैले
न म व्यवस्थापन समिति होइन, व्यवस्थापन समिति छ भन्न खोजेको क्या, छ
होइन, व्यवस्था समिति उहाँ होइन,
व्यवस्थापन समिति छ,
भन्न खोजेको क्या,
उहाँहरूलाई जानकारी भएन कि यो
उसलाई पनि त केही अधिकार त छ नि त।
उहाँहरूलाई जानकारी
समिति छ,
होइन। यसो छ सर, यहाँ सुन्नु सर, तपाईँहरू जनता यो ठाउँको व्यवस्थापन समितिको म आफै गएर पनि त्यहाँ पटक पटक त्यो विषयमा धेरैचोटि छलफल भइसकेको विषय हो।
कर्मचारी चलाउने अधिकार छैन उसलाई।
अनि व्यवस्थापन समिति सुधारिनु पर्दैन, पेशीमा पैसा कहाँ गएको छ, कसरी त्यसलाई त व्यवस्थापन गर्ने, त्यसको सदुपयोग गर्ने भनेर गर्नु पर्दैन।
होइन, तपाईँ ठिक छ। त्यस्तो डाक्टरले लापरवाही नै सर, त्यस्तो कि डाक्टरले लापरवाही गर्यो, मैले माने डाक्टरले लापरवाही गर्यो, ल करारवाला डाक्टर हो, ठिक छ, तपाईँ ठाईवालालाई जिम्मा दिनुपर्छ नि त प्रशासन तर्फबाट त, उनीहरूलाई त 10 to 5 त ड्युटी मात्रै गराउनु पऱ्यो।
त्यहाँ सर म आफै 3-4 दिन त्यो मिटिङमै म आफै गएको छु, अध्यक्षज्यू जानुभएको छ, अध्यक्षज्यू जानुभएको छ। होइन, त्यो प्रशासनलाई नै जाने सर। अहिले अल्पकालीनमा त्यहाँ नयाँ डाक्टरलाई गएको छ, तर गाउँपालिकाले ऐन नै बनाइरहेको छ अहिले।
हो त्यो हो, त्यो गराउनु, त्यो हामी पनि त्यो एकदम राम्रो हो, त्यो एकदम राम्रो हो क्या सर।
यो 7-8 गते हाम्रो गाउँसभा बस्दैछ, त्यो ऐन पास भएर पुरै विधिबद्ध रूपमा पेशी विधिबद्ध रूपमा अगाडि बढ्छ त्यहाँ।
त्यसपछि राम्रो चल्छ स्वास्थ्य, त्यो राम्रो चल्छ क्या सर।
हो, त्यो एकदम सही कुरो हो सरले भनेको।
मैले त्यो भनेको पनि छु पहिलेदेखि, तर हामीले के भने डाक्टरलाई किन निकाल्यो, यति राम्रो डाक्टर आउँदैन यहाँ भन्नु खोजेको हाम्रो त्यो हो क्या।
डाक्टर राम्रो छन्, बोली व्यवहारमा म पनि यहाँ आफू
डाक्टर एकदम राम्रो छ, नै
काम हेर्ने हो खास,
छैन,
काम हेर्ने हो क्या
बोली त आफ्नो ठाउँमा छ र
बोली व्यवहारमा राम्रो छ, राम्रो छ।
तपाईँले। हामीले बोली व्यवहार हेरेछौँ सर, हामी काम हेरेछौँ, हामीले सेवा लिएछौँ डाक्टरको, खुदै हामी सेवा गरी हामी लिएछौँ, हामीले लिएछौँ, हामीलाई थाहा छ त्यो सम्बन्धी, होइन?
खासमा डाक्टरको काम हेर्ने हो, डाक्टरले गर्ने काम हामी सेवाग्राही हो।
त्यो सम्बन्धी तपाईँलाई अब तपाईँ लिनुभएको छ लिनुभएको छैन तपाईँलाई थाहा होला, तर हामी लिएको धेरै लिएको मान्छेलाई हामीलाई थाहा छ त्यो सर। त्यही भएर हामीले के कारणले निकाल्यो भनेर हामी यति मात्रै सोध्न आएको, कस्तो कानुनले प्रक्रियाले निकाल्यो भन्ने कुरा मात्रै हो क्या। हामी अध्यक्षसित पनि सोध्यौँ, अध्यक्षसित सोध्यौँ, व्यवस्थापन समितिसित गएर पनि सोध्यौँ, डाक्टरसित पनि हामीले सोध्यौँ, होइन? डाक्टर साहबले देखाउनु भयो, होइन? रद्द गरिएको छ भनेर तपाईँको सम्झौता भनेर देखाउनु भयो, होइन? त्यही हो, हामी एउटा सचेत नागरिक हो, एउटा हामी आउने अधिकार हो। अब तपाईँले जुन भन्नुभयो नि हामीलाई, के भन्नुभयो अहिले भर्खर, हामीले तलब खुवायौँ, होइन, हाम्रो अधिकार हो भन्नुभयो नि, त्यो गलत हो कि सर मेरो विचारमा है। अब तपाईँको विचारमा सही लाग्छ भने त्यो अब तपाईँलाई सही होला, तर मेरो विचारमा चाहिँ गलत हो है त्यो कुरा।
डेमोक्रेट मुलुकमा सरले सरकारको एउटा कुनै प्रतिनिधिसँग मजाले प्रश्न सोध्न पाइयो, जानकारी लिन मजाले पाइयो सर, मजासँग पाइयो,
हो त्यही सोध्न आएको हामी अरू केही गर्न
त्यही गर्न
कुनै समस्या छैन।
आएको होइन आज।
तर मेरो भन्ने यति हो सर, यहाँको कार्यपालिकाले विधिवत रूपमा चाहिँ डाक्टरसँग भएको उहाँलाई कार्य सरकारलाई चाहिँ उहाँको कार्य सम्पादन चित्त नबुझेर रद्द गर्ने भन्ने चाहिँ निर्णय गरेको छ।
केही छ?
हो त्यो हो, त्यो कारण
यति भन्ने मैले।
त्यही त, त्यो जानकारी तपाईँले गराउनु पऱ्यो कि बोल्ने बेला यसरी मिलाएर बोल्नु पऱ्यो।
त्यही हो, हो त्यति हो क्या सर। हामी पनि त्यो बुझ्नुभयो नि।
नै त सर, यस्तो थियो नि त, हजुरको जस्तै अब असारसम्म उहाँको अवधि थियो, त्यो अवधिसम्म नगरेर बरु त्यो अवधिमा पछि नथप्दा पनि त हुन्थ्यो नि त।
उसँग सम्झौतै नगर्ने, उसँग सम्झौतै रद्द गर्नु, त्यसपछि अटोमेटिक असारपछि त उसको सम्झौता उसै पनि रद्द हो नि त, नगरेपछि त सम्झौता रद्द हो।
एक महिना मात्र त थियो हजुरको।
अनि तपाईँ डक्टर भन्नु, तपाईँ डक्टरको सबैभन्दा बढी पक्षधर मै हो नि सर। उसको सम्झौता रद्द गर्ने भने होइन, उहाँको खाता निकाले होइन, अनि त्यतिखेर सम्झौता अगाडि बढाउने, अनि तपाईँको खाता कार्यपालिका निर्णय गरेर मलाई दिएको छ। मैले भनेको डाक्टर यार समाजका भलो मान्छे हुन्, ठुलै मान्छे हुन् होइन, लिनु हुँदैन भनेर मैले लिएको छैन, थाहा छ नि सरहरूलाई होइन। तर अब त्यो सरकारलाई लाग्यो उहाँको कार्य सम्पादन चित्त बुझेन, रद्द गर्ने निर्णय गरेको छ।
तपाईँले अब एउटा यो के हेरिदिनु पऱ्यो सर, तपाईँले चाहिँ त्यो प्रशासन बरु डाक्टर सर दुइटै डाक्टरलाई नदिएर प्रशासन अरू सरकारी मान्छे जुन थाहै छन् नि उनीहरूलाई दिएर, त्यही त उसलाई दिएर तपाईँले यसलाई अझै राम्रो बनाउनु।
त्यहाँ त सकियोले पाउँछ सर, अब त्यहाँ त सकियोले पाउँछ।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई हामीले एकदम सम्मान गर्छौँ। हेर्नु हाम्रो चाहना त्यो हो कि सर, होइन? हामीले स्वास्थ्य नबिग्रियोस् भन्ने हो, किनभने हामीलाई सेवा यहाँ जनताले धनगढी जानु पर्दैन। हेर्नु कति गरिबी क्षेत्र छ यो, कति ग्रामीण क्षेत्र छ, यातायातको सुविधा छैन, होइन? एम्बुलेन्स ढङ्गको छैन। त्यही पनि भएको एउटा डाक्टरलाई तपाईँले यस्तो निकालेपछि बिना र होइन एउटा कारण विपरीत, अब कारण तपाईँहरूले होला त्यहाँ भोलि खोज्दाखेरि पाइला कानुनी रूपमा मुद्दा हाल्दाखेरि तपाईँहरूले त दिनु होला पक्कै पनि, आज
एक हिसाबले त कुनै कारणै छैन।
मजाले मजाले पाइयो, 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 मजाले जानै पऱ्यो, मजाले जाँदा हुन्छ सर।
नदिए पनि त भोलि कानुनी रूपमा लड्दाखेरि त पाइन्छ, त्यो पाइन्छ, कानुन प्रक्रिया त जानै पऱ्यो, होइन? हो त्यो हिसाबले हामी चाहिँ त्यो भएर हामी व्यक्तिगत आएको होइन सर, बुझ्नुभयो? हामी एउटा जेसिस, एउटा युवा सञ्जाल र कतिपय साथीहरू समाजसेवी भएर हामी तपाईँलाई सोध्न आएको। हामी तपाईँ अहिले तपाईँ जुन रिसाउनु, हामी व्यक्तिगत रिसिभी होइन तपाईँसित मेरो होइन होइन, त्यो सबै हाम्रो
त्यो कुरा गर्दा रोकझोक भइहाल्छ होइन, त्यो सामान्य कुरा हो।
सामान्य कुरा हो।
समस्या हो होइन, हामी प्रक्रिया हो।
ठिक छ, ठिक।
त्यसलाई अब कसरी गर्न सक्नुहुन्छ तपाईँहरूले त्यो गर्नुहोस्।
अनि
हामीले डाक्टर राम्रो छ, गलत छ भने उसलाई चाहिँ गलत छ भने हामी पनि गलत भन्छौँ, सही छ भने हामी सही उसलाई उपचार उसको सही छ, डाक्टर राम्रो छ भन्ने हाम्रो चाहना हो।
हामी उसको पक्ष लिएको होइन के, हामी उसको पक्ष लिएर आएको होइन, तर निर्णयको चाहिँ विपक्षमा हो।
भित्री के रूपहरू छ, उसको गलत छ, नैतिक पतन छ, के छ त्यो कुरा चाहिँ तपाईँहरूलाई के गरेर कसरी हो तपाईँले त्यो स्पष्टीकरण तपाईँहरूले दिनुपर्छ। अध्यक्षज्यूले बोलिहाल्नुभएको छ, भिडियो पनि छ होइन, भिडियो हामी सबै बनाएको छ, अब पत्रकारजीहरू पनि हामीसँगै लिएर आएको छौँ, उहाँहरूले पनि त्यो गराउनुहोस्। उनीहरू व्यवस्थापन समितिको अध्यक्षसित पनि हाम्रो कुरा भइसकेको छ, राजकुमार डाक्टरसित भयो, अध्यक्षसित छ, हजुरसित भयो, अरू हाम्रो यहाँ सबै बिरामीसित पनि भएको छ, हामी सबैसित गरेका छौँ। हजुरले यसलाई चाहिँ तपाईँले अलिकति बढी भूमिका तपाईँको पनि हुन्छ। भ्याकेन्सी खोल्ने राजकुमार डाक्टरको प्रमाण के हो, खारिज गरेको त्यो पहिला त्यो देखाएर, यदि राजकुमार गलत छ, डाक्टर काम गरेन त्यो छ भने खोल्नु, गलत छ भने प्राणी खोल्नुहोस्, होइन भने फेरि अर्को डाक्टर यो व्यक्तिगत रिसिभले डाक्टरलाई हटाउनु पाइँदैन। यति हाम्रो यो कुरो हाम्रो यति कुरो हो।
ठिक छ, कारण कारण होइन सर, सरले कारण चाहनु भने कारणै पाउनु होला, तर
भयो भने कारण त हामीले खोज्छौँ, डाक्टर सम्बन्धित मान्छेले खोज्छ नि, निकाल्ने मान्छेले डाक्टर के भोलि यहाँको जनता खोज्छ।
त्यो कारणले गर्दाखेरि कसै त्यो कारणले गर्दाखेरि कसै व्यक्तिको चरित्र हत्या भयो भने चाहिँ त्यसको जिम्मेवार
ठिक छ, त्यो अब यो अहिले तत्कालको नयाँ
अनि
सम्बन्धित समिति
समितिले खोल्ला।
व्यक्तिगत चरित्र हत्या गर्न कसरी पाउँछ यहाँ त?
हुँदैन। त्यो कारण पालिका दिँदाखेरि कसैको भयो भने चाहिँ सम्बन्धित व्यक्तिले जिम्मेवार होला, त्यसमा हामी जिम्मेवार हुँदैनौँ।
अनि सम्बन्धित व्यक्ति हुन्छ नि, मुद्दा हाल्छन् अरू के कुरा हुन्छ
ठिक छ, त्यो सम्बन्धित कहाँ जानुहोस् भने नि मैले जान पाइयो त्यो तिन तहको सरकार छ होइन, अनि न्यायपालिका छ त्यत्रो।
त्यसरी दिमागले गर्न पाइन्छ। अनि न्यायपालिका छ, सामाजिक अधिकार छ, कानुन छ नि, हामी कानुन अनुसार कानुन अनुसार गर्ने हो।
अब यहाँको न्यायपालिकामा कुनै उजुरी आयो कुनै व्यक्तिको नाममा, उसलाई त दोषी ठहर मानिँदैन नि त।
लास्टमा जनतै कानुन बन्छ, भएन भने
अब यहाँको न्यायपालिकामा एउटा पत्र आएको छ त, त्यो पत्रको आधारमा तपाईँले यदि उसलाई रद्द यानि सम्झौता रद्द गर्नुहुन्छ भने त्यो त स्वतः गल्ती होइन र यहाँको न्यायपालिका सर्वोत्तम हो त होइन नि त।
उसरी हिसाबले यहाँ यस्तो चाहिँ के जे कुरा भने यहाँ प्रोसेस हो कुराहरू हो।
उहाँको भनाइ के छ भनेपछि मलाई जानकारी भएन, डाइरेक्ट रद्द गरियो भन्नु।
एउटा व्यक्तिले कसैले निवेदन हाल्दैमा यहाँ हटाउने होइन नि त उसलाई, डाइरेक्ट छ कि।
डाइरेक्ट।
उहाँले भन्नुभयो कि मलाई यसमा
त्यसमा निवेदनमा अरू केही कारणै खुलाएको छैन क्या।
होइन, उहाँसँग
जुन पत्र पठाएको छ त्यो पत्रमा त कुनै कारणै खुलाएको छैन
साथीहरूलाई यसमा हात नलाउनु भन्नुहोस् न,
होइन,
सर क्या।
यसमा हात लाएर
यसो गरौँ, अब त्यो
त्यो डाइरेक्ट रद्द
बोल्नु नभन्नुहोस्।
डाक्टरले
तर हामी जोशीपुर
गरियो भनेर मात्रै।
कार्यपालिकाले आफ्नो एक हिसाबमा
गाउँपालिकामा धेरै कुराहरू छ, हामी केही बोलेको छैनौँ हेर्नु।
कुरोमा हामीहरू एकदम संवेदनशील छौँ। नयाँ डाक्टरको उहाँलाई हटायो भने नयाँ डाक्टरको भ्याकेन्सी खोल्ने भन्ने कुरो चाहिँ निर्णय नै भइसकेको छ। अनि अब त्यसलाई पनि अब 24 घन्टा कसरी चलाउने भन्ने पनि थप चाहिँ होइन, आइटिको सञ्चालन छ।
अब तपाईँको आर्थिक यो मसान्तसम्म डाक्टर साहबलाई राखेर अधिवेशनमा तपाईँले त्यो गाउँसभाबाट फाल्ने पनि हुन्थ्यो होइन। अब तलब पाउन सकेन, हामी राख्न सकेन भने यदि तपाईँहरूको त्यो बिना आरोपमा त्यसरी डाक्टर साहबलाई निकाल्न पनि हुँदैन।
नै फाल्ने राख्ने अधिकार मलाई छैन सर,
मैले मेरो विचारमा है, त्यो न तपाईँको अधिकार थिएन, तर त्यही पनि नफाल्नु भने यो मसान्तसम्म राख्नुपर्ने हो।
तर मलाई जहाँसम्म लाग्छ उहाँलाई निकालेको
जहाँसम्म राख्छ उहीँ डाक्टर साहबलाई राख्नु होला। हाम्रो यो आग्रह, उनले गल्ती छ यदि प्रमाण हामीलाई देखाइदिनुहुन्छ भने हामी पनि उसको पक्षमा लाग्दैनौँ, हामी पनि गाउँपालिका सही गरेछ भने ताली बजाएर हामी सम्मान गर्छौँ।
ठिक छ, ठिक छ, ल।
ल।